सबैजनालाई नमस्कार हैन। जापानमा अस्ति भर्खर है 2-3 दिन पहिला हाम्रो दाइजिनले तिहार भनेको चाहिँ तिमीहरूको यो हक अधिकार केही होइन हैन, जस्ट हामीले बस्न दिएको हो भनेर भनिसकेपछि एउटा हङ्गामा मचेको छ। हुन्छ नि अहिले जापानमा सबभन्दा थोरै भनेको, I mean अरू भिसाभन्दा सबभन्दा थोरै भिसा पाउने भनेको नेपालीहरूले चाहिँ पिआर मात्र हो है। अरू देशका पिआर पाउने मान्छेहरू कति धेरै छन् होइन। नेपालीहरू अहिलेसम्म चाहिँ टोटल 6000 जना हुनुहुन्छ होइन। इन्डिया, यद्यपि इन्डिया पनि 10,000 भन्दा माथि छ है। मान्छेहरू चाहिँ थोरै नै छ नेपालीहरू पिआर पाउने चाहिँ होइन। अब थोरै भए पनि होइन, यद्यपि यत्रो हाम्रो 3 लाखको जनसङ्ख्या छ लगभग। अब बिस्तारै बिस्तारै वर्ष पुग्दै गर्दा सबैले रोज्ने गतिलो बाटो भनेको नै पिआर हो। किनकि पिआरलाई जेएलपिटीको इक्जाम नआउने भएको भएर चाहिँ धेरै मान्छेको रोजाइ चाहिँ त्यहाँनिर हुन्छ कि जेएलपिटी इक्जाम नहुने, अहिले जसरी नेपाली छ त्यस्तै हुने होइन, जापानमा जति बसे पनि पाइने भएको भएर, त्यो भएर चाहिँ जसले पिआर एजुकेन एजुकेन भनेर जति कराइरहेको थिएँ, अब चाहिँ हल्का हाम्रो दाइजिनले चाहिँ बक्की बन्द गरिदिनु भएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई। र मान्छेलाई अलिअलि धेरै मान्छेलाई चिन्ता पनि लागिरह। अब हामीले यत्रो टाइम दिएर हामीले लिएको एउटा जाइरो कार्ड छ, यो जाइरो कार्डमाथि नै धावा बोलिदिने भनेर चाहिँ धेरैको चिन्ताहरू पोखेको हामीले देख्न सक्छौँ है। त्यही भएर मैले पहिला नै भनेको थिएँ पिआरको भर छैन भनेर सुरुदेखि भनेको थिएँ। हो मेरो कुरा त कसले सुनेर ए तैँले यस्तो त उस्तो भनेर म गाली गर्न मात्र जाने है। एउटा आनन्दको न तोरी खेसी गर्न मिल्ने होइन, न केही गर्न मिल्ने, न केही गर्न मिल्ने, तोरी खेसी गर्न पनि मिल्दैन। मजासँग काम पनि जति गरे पनि पाइने है, जति बस्न पाइने मजासँग। बुढाबुढीमध्ये एउटाले रातो पासपोर्ट एप्लाई गर केटाकेटी हो भनेर मैले सुरुदेखि नै भने, कसैलाई अरूबाट चाहियो त्यहाँनिर बाइतो रहेछ है। मैले पहिला नै भनेको थिएँ पुगेको छ, क्राइटेरिया पुगेको छ भनेपछि झ्याम झ्याम रातो पासपोर्ट एप्लाई गर्ने हो, बेलामा दिन्छ भनेको थिएँ मैले 3-4 वर्ष अगाडि है। 3 वर्ष अगाडि त मैले सबैलाई कतिलाई फोन गरेर भने मैले एप्लाई गर्ने बेला केटाहरूलाई दुनियाँलाई भने कि है, त्यति बेला त कसैले कुरा सुनेन है। अब अहिले चाहिँ रातो पासपोर्ट पनि किबिसी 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 गर्दै गएको छ, यताउताबाट चापचुप गरेर पुरा सिधा। पहिला चाहिँ छड्के यताउता हिँडेर जान पनि मिल्ने थियो, अब चाहिँ डाइरेक्ट स्ट्रेट छ। अहिले हल्का किबिसी तेन गरेको भने चाहिँ जो हाम्रो नेपालीहरू छौँ, जो हामी नेपालीहरू चाहिँ धेरै पहिला जापान आएकोहरू चाहिँ अलिक कमै छौँ है। प्रायः मान्छे चाहिँ 10 वर्षभन्दा मुनि छ कि 5देखि माथि, 10देखि तलको मान्छेहरू धेरै छन् है। यहाँनिर चाहिँ अलिक किबिसी गरे हो, त्यो भएर चाहिँ अब 10 वर्ष पुरा पुगेर 5 वर्षको ट्याक्स होइन, 2 वर्षको इन्सुरेन्स। 5 वर्षको ट्याक्समा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको होइन, तपाईँले काम गरिरहेको ठाउँ भयो है। कुनै कुनै लोभी त नभनौँ होइन, कुनै कुनैलाई गामबाते गर्ने मान्छे कस्तो हुन्छन् भन्दाखेरि आफू खाइसकेन भरे पनि बाहिर बाहिर काम गर्ने मान्छे हुन्छन् है। ए हेनकास छ 2 दिन भए पनि जान्छु भनेर भन्ने मान्छे हुन्छन्। अनि फ्याट्ट देखाइदियो भने चाहिँ त्यो पनि आफू नै हो है, ध्यान दिनु। तपाईँ खाइसकेन बाहिर कता हेनकास काम गरिरहनु भएको छ तर देखाइदियो आफू नै। अनि बुढीको र तपाईँको है दुईजनाकै मिल्नुपर्छ है। फेरि बुढीको पनि 28 घन्टाभन्दा माथि ओभरवर्क नभएको होइन, फुयोमा छ भनेपछि फुयोको जिखनभन्दा नकटेको, फुयोमा छैन भने चाहिँ 28 घन्टाभन्दा ओभर नभएको, होटलहरू ट्याक्सहरू चाहिँ अन्त तिरेको हुनुपर्छ नै हो नि। मुखाले मात्र एप्लाई गर्छु भनेर चाहिँ हुँदैन। यदि त्यस्तो भइहाल्यो भने चाहिँ 5 अथवा 6 वर्षपछि चाहिँ सर्भरमा डाटा देखिँदैन भन्ने मैले सुनेको थिएँ है। सिटी अफिसको सर्भरमा तपाईँले 5 वर्ष जस्तो जम्मा काम गर्नुभएको चाहिँ तिनीहरूले हेर्छ, 5 वर्षपछि चाहिँ आफै मेटिँदै जान्छ कि। त्यही भएर लेटेस्ट 5 वर्षलाई हेर्नु। अनि बुढीले काम गरेको चाहिँ धेरै नदेखोस्, ओभरवर्क नभएको देखोस् र फुयामा छ भने त्यो नदेखेको देख्नुहोस् दुईजना। त्यो गरिसकेपछि पासपोर्ट सजिलै एप्लाई गर्नुहुन्छ। कोही मान्छे दोहोरो बाटो आउने मान्छे छन्, एकचोटि पिआर एप्लाई गर्ने, पिआर दिएन भने पासपोर्ट एप्लाई गर्ने भन्ने मान्छे पनि देखाएको थिएँ। कोही फेरि पिआर एप्लाई गरेर फेरि होइन पासपोर्टै चाहिने रहेछ भनेर पासपोर्ट अहिलेको यो राजनीतिक हलचलले गर्दा चाहिँ पिआरबाट पासपोर्ट एप्लाई गर्ने मान्छेहरू पनि छन् धेरै है। त्यही भएर अब घुमाउरो बाटो नगएर डाइरेक्ट सिधा जाने, एकैचोटि पनि जाने डामडुम भन्ने चाहिँ मेरो विचार हो। बाँकी चाहिँ हरेक पाट पाट आउँदै गर्छ। बाहिर पानी पऱ्यो, भिडियो बनाउनु सकिनँ, छाता ओढ्नु पर्छ। ए मेरो के आयो वाह होइन। त्यही भएर आज चाहिँ कुरा के त भन्छ, अस्ति दाइजीले भनेको थिएन, अब एजुकेन होइन होइन क्योका हो भन्ने छ नि। त्यो भएर चाहिँ अब जसले एजुकेन एजुकेन भनेर फुत्रुर फुत्रुर बस्या, मैले त पहिला नै भनेको थिएँ है। हिजो अस्तितिर दाइजिनको मुखबाट सुनेर त धेरैलाई ढुक्क भयो होला। मैले भनेको चाहिँ पहिलादेखि अहिले होइन, मैले 2-3 वर्ष अगाडि भन्यो यो तोरीखेची गर्न मिल्ने कुरा हो, तोरीखेची गर्न मिल्ने कुरालाई धेरै रिस्क नलिउ हुन्छ भनेर भनेको थिएँ है। आज दाइजिनको मुखबाट सुनेपछि आनन्द भएर बस्नु होला। हस्, thank you.